नेपालमा क्रिकेट संघ क्यानले दोस्रो संस्करणको एनपीएलको खेल तालिका सार्वजनिक गरेको छ। गत वर्षदेखि नेपालमै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता एनपीएल आयोजना भएसँगै क्रिकेटप्रतिको क्रेज दिनदिनै बढिरहेको छ। विशेष गरी नेपाल प्रिमियर लिग एनपीएल जस्तो ठूलो खेल आयोजना हुनुले केवल मनोरञ्जन मात्र नभई देशको सामाजिक, सांस्कृतिक, आर्थिक र खेल क्षेत्रमा पनि गहिरो प्रभाव पारेकोमा दुई मत छैन। एक रिपोर्ट।
नेपालमा क्रिकेटप्रतिको क्रेज दिनदिनै बढिरहेको छ। त्यसमा पनि नेपाल प्रिमियर लिग एनपीएल सुरु भएपछि त यसको क्रेज झनै आकाशिएको छ। नेपालीको क्रिकेटप्रतिको आकर्षण र समर्थनले क्रिकेटलाई उत्सव नै बनाएको छ। यसबीचमा नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार मङ्सिर 1 गतेदेखि सुरु हुने दोस्रो संस्करणको एनपीएलको खेल त्रिवी क्रिकेट रङ्गशालामा फ्लड लाइटमा पनि खेलिने भएको छ। तालिका अनुसार उद्घाटन खेलमा मङ्सिर 1 गते साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज खेल्नेछन्। एनपीएलको प्ले अफका 3 तथा फाइनल अनि लिग चरणका 19वटा खेलहरू फ्लड लाइटमा खेलिनेछन्। त्रिवी क्रिकेट रङ्गशालामा 10,000 क्षमताको प्यारापिट समेत बनिसकेको छ। गत वर्ष मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म त्रिवी क्रिकेट मैदानमै पहिलो संस्करणको एनपीएल आयोजना भएको थियो। विश्व क्रिकेटमा नाम चलेका क्रिकेटर समेत सहभागी भएको प्रतियोगिताको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। एनपीएलले नेपाली समाज, संस्कृति, अर्थतन्त्र र खेल जगतमा एक ठूलो र सकारात्मक उथलपुथल ल्याएको छ। यसले गर्दा नेपाली क्रिकेटमा मात्र नभई समग्र नेपाली जनता र खेल प्रेमीको मनोविज्ञानमा गर्व र आत्मविश्वासको भावना जागेको छ। विशेष गरी नेपाल प्रिमियर लिग एनपीएल जस्तो ठूलो खेल आयोजना हुनुले केवल मनोरञ्जन मात्र नभई देशको सामाजिक, सांस्कृतिक, आर्थिक र खेल क्षेत्रमा पनि गहिरो प्रभाव पारेको भन्ने कुरामा दुई मत छैन। यसले एकातिर खेलाडीहरूलाई व्यावसायिक रूपमा विकास गर्न मद्दत पुर्याएको छ भने अर्कोतर्फ आधुनिक तालिम, पूर्वाधार सुधार र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँगको प्रतिस्पर्धाले नेपाली खेलाडीहरूलाई दक्ष र आत्मविश्वासी समेत बनाएको छ। सबैले बुझ्ने भाषामा भन्ने हो भने एनपीएलले नेपाललाई खेलकुदको नयाँ युगतर्फ अग्रसर बनाएको देखिन्छ, जसले नेपाली समाजमा खेलप्रतिको आकर्षण, सहकार्य र राष्ट्रिय एकताको भावना पनि बढाएको छ। देशका विभिन्न जात, भाषा र समुदायका मानिसहरू एउटै टिमका समर्थकका रूपमा खेल मैदानमा भेला हुँदा यसले सामाजिक एकता बलियो बनाएको छ। त्यस्तै एनपीएलकै कारण नेपाली परम्परा, सङ्गीत, नृत्य, पोसाकहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन समेत मद्दत पुगेको छ। यसका साथै आर्थिक प्रभावको दृष्टिले हेर्दा एनपीएलले देशमा आर्थिक गतिविधि समेत बढाएको छ। खेलको समयमा टिकट बिक्री, विज्ञापन, प्रायोजन, टेलिभिजन प्रसारण तथा पर्यटक आगमनबाट देशको अर्थतन्त्र थोरै मात्रामा भए पनि चलायमान हुन मद्दत पुगेको छ। खेल मार्फत आर्थिक सशक्तिकरणको नयाँ सम्भावना नेपालमा खुल्दै गएको कुरा नकार्न सकिँदैन। खेल क्षेत्रीय प्रभाव हेर्दा एनपीएलले नेपाली खेलकुदको स्तर उकास्ने अवसर प्रदान गरेको छ। समग्रमा भन्नुपर्दा एनपीएल जस्ता ठूला खेल आयोजनाहरूले नेपालमा सामाजिक एकता, सांस्कृतिक परिचय, आर्थिक विकास र खेल क्षेत्रको व्यवसायीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस्ता आयोजना व्यवस्थित, पारदर्शी र दिगो रूपमा सञ्चालन हुन सके खेलकुद मार्फत राष्ट्रिय गौरव, आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय पहिचान दुवै हासिल गर्न सकिनेमा दुई मत छैन। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।